यो चाहिँ क्लासमा मैले सुनाएको नानी, क्लासै 12 क्लासमा पढ्ने नानी हो, दुःख लाग्यो आफूलाई। अनि यही कविता कसैले वाचन गरेर भिडियो पनि बनाएको छु युट्युबमा, तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। लक्ष्मीप्रसाद ढकाल बेला बेला आउँछ, अङ्ग्रेजीबाट लक्ष्मीप्रसाद ढकाल लेखेको छ। यो गर्भवती छोरीको भिडियो सुनेर चाहिँ घरमा आमा रुनु भएछ। फेरि अर्कै नानीले आएर मलाई सुनेर कता कता दुःखदायी छ कविता फेरि। आमा, सुन्नुहोस् है, गर्भवती छोरी। आमा, म धरतीमा पाइला टेक्न चाहन्छु, किनकि लाखौँ छोरीले धरतीमा पाइला टेक्न पाएकै छैनन्। आमा, म धरतीमा पाइला टेक्न चाहन्छु, धरतीको सौन्दर्य हेरेर रम्न चाहन्छु, आफ्नो भाग्य र भविष्य आफै कोर्न चाहन्छु। मलाई गर्भपतन नगराउनु है, मलाई भ्रूण हत्या नगर्नु है। लाखौँ नेपाली छोरी गर्भै मरिरहेका छन् र मरिरहनेछन्। मलाई नमार्नु है, मलाई नजन्मदै नरक लोकमा नपुर्याउनु है। यो पहिलो प्याराग्राफ। गर्भवती छोरीको पुकार सुनेर गहभरि आँसु पार्दै आमाले भनिन्, छोरी, कुन जुनीको श्रापले गर्भमा बास पसे तिमीलाई भ्रूण हत्या गरेर मार्दा, तिमीलाई धरतीमा टेक्न नदिई गर्भपतन गराउँदा, नरकलोकमा पुर्याउँदा खुसी हुनेछन् यहाँ, म के गरौँ? छोरा भएर गर्भमा बसेकी थियौ भने लाग्छ यो दुर्दिन कहिले पनि।
Wow, sir.
तिमी मेरो श्री सम्पत्ति हौ छोरी, तिमी मेरो सौभाग्य हौ छोरी, भूत वर्तमान र भविष्य हौ छोरी, तर म विवश छु। तिमीलाई गर्भपतन गरेर मार्दा खुसी हुने धेरै छन् यहाँ, नचाहँदा नचाहँदै पनि तिमीलाई गर्भपतन गराउन विवश छु म। आखिर समाजका आँखामा छोरा छोरा नै हो, आखिर समाजका आँखामा छोरी छोरी
नै हो।
लास्ट प्याराग्राफ। आज आमा अस्पतालमा बेहोस छिन्। सृष्टि सञ्चालिका आमा स्तब्ध निशब्द छिन्, उनी बोल्न सक्दिनन्। होस खुल्दा थाहा भयो इन्जेक्सन लगाएको गर्भवती छोरीलाई मारिसकेछन्। लाखौँ नेपाली छोरीमा उनी परिसकेछन्। छोरीलाई नजन्मदै नरकलोकमा पुर्याइसकेछन्। रूढिवादी पितृसत्ताका अघि कसैको केही लागेन। आखिर रूढिवादी समाजका आँखामा छोरा छोरा नै हो, आखिर रूढिवादी समाजका आँखामा छोरी छोरी नै हो। उही दुखी आमा, उही अभागी छोरी।